नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको पाँचौं चरणका खेलका लागि केन्याली टोली आज काठमाडौँ आउँदैछ। नेपाल विरुद्धको खेलका लागि खेल पदाधिकारी र 14 सदस्यीय केन्याली टोली मध्याह्न 12 बजे काठमाडौँ आइपुग्ने नेपाली क्रिकेट टोलीका टेक्निकल एनालिस्ट रमन सिम्बाकोटीले जानकारी दिनुभयो। एक साताको भारत भ्रमणपछि केन्याली टोली त्यहीँबाट काठमाडौँ आउन लागेको हो। राकेश पटेलको कप्तानीमा रहेको केन्याली टोलीमा युवा खेलाडीको बाहुल्यता छ। टोलीले भोलि मैदानको निरीक्षण गरी सामान्य अभ्यास गर्नेछ। केन्याली टोलीमा चर्चित खेलाडीहरू इमरान करिम, एलेक्स ओबान्डा, धीरन गोन्डारिया लगायत छन्। भ्रमणकारी टोलीमा सन् 2003मा केन्यालाई विश्वकप क्रिकेटको सेमिफाइनलमा पुर्याउन महत्त्वपूर्ण योगदान गरेका अलराउन्डर कोलिन्स ओबुया पनि रहेका छन्। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका शीर्ष 4 टोलीले विश्वकपको छनौट खेल्न पाउने भएकाले नेपाली टोलीलाई केन्या विरुद्ध घरेलु भूमिमा जित्नै पर्ने दबाव छ। 8 खेलको समाप्तिमा 6 अङ्क जोडेको नेपाल तालिकाको छैटौं स्थानमा छ। समान खेलबाट 8 अङ्क जोडेको केन्या नेपालभन्दा एक स्थान माथि पाँचौं स्थानमा छ। लिग अन्तर्गत नेपाल र केन्या बीचका दुवै खेल कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आगामी शनिबार र सोमबार हुनेछन्। मलेठमा गत सोमबार भएको घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको अनिश्चितकालीन सप्तरी बन्दका कारण आज पनि सो जिल्लाको जनजीवन प्रभावित बनेको छ। मोर्चाको जिल्ला समितिले आह्वान गरेको बन्दका कारण यातायात, बजार, कल कारखाना तथा शैक्षिक संस्था ठप्प छन्। मोर्चाको बन्दका कारण सो जिल्ला भएर आवत जावत गर्ने सवारी साधन आसपासका जिल्लामा रोकिएका छन्। पूर्व पश्चिम राजमार्गमा रात्रिकालीन सवारी साधन प्रहरीको एस्कर्टिङमा सञ्चालन भए पनि बिहानबाट भने राजमार्ग सुनसान हुने गरेको हाम्रा सहकर्मीले जनाएका छन्। घटनाको विरोधमा मोर्चाले आह्वान गरेको 2 दिने तराई बन्द हिजोबाट सकिएपछि भने अन्य जिल्लाको जनजीवन बिहानैबाट सामान्य बनेको छ। म्याग्दीको बेनी नगरपालिका 13 डाँडाखेत स्थित बाल मन्दिर आधारभूत विद्यालयमा आगलागी हुँदा 10 कोठे भवन जलेर नष्ट भएको छ। आगलागीबाट विद्यालयको कार्यालय, कम्प्युटर ल्याब, पुस्तकालय र कक्षा कोठामा पूर्ण रूपमा क्षति पुगेको छ। विद्यालयमा जडान गरिएको विद्युत सर्ट भएर आगलागी भएको र लाखौं मूल्य बराबरको भौतिक पूर्वाधार र कार्यालयका महत्त्वपूर्ण दस्तावेज नष्ट भएको शिक्षक रामप्रसाद शर्माले जानकारी दिनुभयो। काठे भवन भएकाले चाँडै आगो सल्किएको प्रहरीले जनाएको छ। स्थानीयवासी, प्रहरी र नेपाली सेनाले करिब 3 घण्टापछि मात्र आगो नियन्त्रणमा लिएका थिए। कक्षा 8 सम्म पठनपाठन हुने सो विद्यालयमा 174 विद्यार्थी अध्ययनरत छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मृगौला रोग र मोटोपना भन्ने नारासहित आज विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। नेपालमा सन् 2006 देखि हरेक वर्ष मार्च 9 का दिन मृगौला दिवस मनाउन सुरु गरिएको हो। नेपालमा 30 लाख मानिसमा कुनै न कुनै रूपमा मृगौला सम्बन्धी रोग लाग्ने गरेको चिकित्सकहरूले बताएका छन्। पछिल्लो समय बढ्दै गएको मोटोपनाको समस्याले समेत मृगौला रोग लाग्न सक्ने भन्दै मोटोपनालाई नियन्त्रण गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। नेपालमा प्रत्येक 10 मध्ये एकजनामा मृगौला सम्बन्धी रोग लाग्ने गरेको तथ्याङ्क छ। नेपालमा सन् 2008बाट वीर अस्पताल र शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण सुरु भएको छ। दिवसका अवसरमा आज विभिन्न सरकारवाला निकायले जनचेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। दोस्रो लेगमा उत्कृष्ट पुनरागमन गर्दै बार्सिलोना च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्यस्तै बेन्फिकालाई हराउँदै बोरुसिया डर्टमन्ड पनि अन्तिम 8मा प्रवेश गरेको छ। गृह मैदान नौ क्याम्पमा पेरिस सेन्ट जर्मेनलाई 6-1 गोल अन्तरले हराउँदै बार्सिलोना समग्रमा 6-5 को नतिजासहित अन्तिम 8मा प्रवेश गरेको हो। पीएसजीको घरेलु मैदानमा भएको पहिलो लेगमा बार्सा 4-0ले पराजित भएको थियो। झण्डै 1 लाख घरेलु दर्शकको साथमा बार्साले पीएसजी विरुद्धको खेल पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेको थियो। बार्साको जितमा नेमारले 2 तथा लुइस सुवारेज, लियोनल मेसी र सर्जी रोबर्टोले 1-1 गोल गरे। एक गोल पीएसजीले आत्मघाती उपहार प्रदान गरेको थियो। दोस्रो लेगमा बेन्फिकालाई 4-0ले हराउँदै बोरुसिया डर्टमन्डले समग्रमा 4-1 को नतिजा निकाल्यो। पहिलो लेगमा 1-0 को हार बेहोरेको बोरुसिया घरेलु मैदानमा सहज जित हात पार्दै लिगको अन्तिम 8मा प्रवेश गरेको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।